ल आजको भिडियोमा चाहिँ हामी हैन पार्ट 2 को अभ्यास हैन 2.1 को हैन क्वेसन नम्बर 10 को गर्छौँ हैन। ल हेर्नु है, कमा के भनिरहेको छ भन्दाखेरि तिमीहरूले यो हैन किताबमा पनि हेर्न सक्छौ प्रश्नहरू। अब हेर, कति समयमा वार्षिक 10% चक्र ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन रु 1,21,000 हुन्छ पत्ता लगाउनुहोस् भने के पत्ता लगा भनेर चाहिँ कति समयमा हो, कहिले कति समयमा भन्छ, कहिले वार्षिक ब्याज दर भन्छ हैन। हो त्यो हेर्दाखेरि हामीले हैन के के गर्ने हो, के निकाल्ने हो त्यो ठ्याक्कै थाहा पाउनु पर्यो हैन। अनि त्यसै अनुसारले गर्नु पर्यो। ल पहिले हेरौँ के रहेछ भन्दाखेरि अब हेरौँ टिपौँ है क्वेसन नम्बर 10 को क 10% चक्र ब्याज दर भन्ने बित्तिकै हामीले अब यसलाई ल चक्र ब्याज दर भनेर ल हैन ब्याज दर भनेर हामीले के लेख्यौँ भन्दाखेरि आर बराबर 10% यसरी लेखौँ। त्यसपछि मूलधन भनेको छ, मूलधन कति छ भन्दाखेरि रु 1 लाख यसरी हामीलाई हैन पहिले हैन टिप्न आइहाल्छ हैन मूलधन हैन मूलधन। अनि यसरी यसले केले जनाउँछ भनेर सट्ट यही लेख्नु पऱ्यो हैन, पीले जनाउँछ भनेर। अनि हामीले कति रु कति 1 लाख यसरी गर्नु पऱ्यो। अनि त्यसपछि रु 1 लाखको मिश्रधन हैन कति रु 1,21,000 हुन्छ भनेपछि अब हामीले के लेख्नु मिश्रधन हैन ए भन्छ हैन, ए बराबर कति रु 1 लाख हैन 21,000। अब हेरौँ के भन्दाखेरि हामीलाई हेर मूलधनको रु 1 लाखको मिश्रधन रु 1,21,000 हुन्छ अथवा मूलधन नबनेर के भन्न सक्छ अरे 10% चक्र ब्याज दरमा रु 1 लाखको भनेपछि यो के अरे आफैले के थाहा पाउनु पऱ्यो साउ अथवा मूलधन भनेर थाहा पाउनु पऱ्यो। यहाँ पनि हेर त खमा 5% ब्याज दरले कति समयमा रु 8 लाखको चक्र ब्याज भनेर यति भनेर दिएको छ भन्दाखेरि यो 8 लाखको भनेपछि यो के होला, मिश्रधन हो कि हैन मूलधन हो कि के हो भन्दाखेरि यो हामीले के सम्झिनु पऱ्यो रु 8 लाखको यति लाखको भनेपछि यो हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि मूलधन सम्झिनु पऱ्यो। यसरी मूलधन दियो भने त यो मूलधन भने थाहा पाइहाल्छ अथवा नभए कति समयमा यसरी भनेर दियो भने पनि हैन यो सुरुको मूल्य हो नि हैन, यो मूल्य पछि चाहिँ अनि के हुने रहेछ भन्दाखेरि चक्रब्याज यति हुन्छ भनिरहेको छ भन्दाखेरि यो हामीले के सम्झिनु पऱ्यो जहिले पनि सावा भनेर सम्झिनु पऱ्यो। अथवा सापट्टि हैन दिएको अथवा सापट्टि लिएको अथवा काहीँ हैन ब्याङ्कमा बचत गरेको पनि भयो अनि त्यसपछि यतिको अनि यति ब्याज पाउला अथवा यति मिश्रधन हुन्छ भनेर पनि भन्छ हैन, त्यतिलाई हामीले सम्झिनु पऱ्यो मूलधन। अब मूलधनै भनेको हुँदा त सजिलो भइहाल्यो। अब कति समयमा भन्ने बित्तिकै अब हाम्रो के भन्दाखेरि अब यो समय निकाल भनेर थाहा पाइहाल्यो हैन, समय टी बराबर वा। अब हामीलाई थाहा छ हैन, अब हामीलाई के थाहा छ भन्दाखेरि अब मूलधन त ठिकै छ, मिश्रधनको हुन्छ हैन सूत्र हामीलाई थाहा छ, अनि के अरे चक्रब्याज दिएको भए चक्रब्याजको हामीलाई सूत्र। अब यो हामीले के भन्यो त वार्षिक हो नि हैन, वार्षिक चक्रब्याज भन्यो। अब हाम्रो के अरे वार्षिक चक्रब्याज दरमा भनेपछि के दिएको छ मिश्रधन दिएको कारणले गर्दाखेरि अब हामीलाई के अरे वार्षिक चक्र मिश्रधनको सूत्र लगाउनु पर्यो। ल अब हेरौँ है हामीले के लगाउनु पर्यो भन्ने थाहा पाइयो अरे। अब हेर है अथवा सूत्र अनुसार अथवा होइन प्रश्न अनुसार भनेर अथवा सूत्रबाट भनेर लेखेँ ल अथवा उइनो भनेर लेखेँ। अब हामीले के दिएको छ अरे मूलधन र मिश्रधन छ, अब ब्याजदर होइन दिएको छ अनि टी निकाल्नु पर्यो। अब हामीले कुन सूत्र लाउनु भन्दाखेरि मिश्रधनको त हामीलाई सूत्र थाहा छ चक्र मिश्रधनको हो, चक्रीय मिश्रधनको सूत्र लगाएर होइन ए बराबर अथवा सिए भनेर भयो भने भन्दा भयो होइन, ए बराबर अथवा के हुने भयो भन्दा त हाम्रो चक्र मिश्रधनको सूत्र हामीलाई थाहा छ होइन, पी अनि के अरे 1 प्लस आर बाई 100 मी अनि टी भनेर आउँदो रहेछ। अब यसैबाट गर्दा गर्दै के अरे टी आउँदो रहेछ अरे, तर के अरे चक्र मिश्रधन होइन योबाट अब यहाँ चक्र ब्याज दिएको हुन्छ, अहिले एकछिन हेरौँ समय नै निकाल्न सकिन्छ चक्र ब्याज। अब चक्र ब्याज दिएको बेला के नि यहाँ चक्र ब्याज भनेर लेखेर होइन अनि यसको सूत्र चक्र ब्याजको सूत्र लगाएर हामीले फेरि टी गरिन्छ। जति अभ्यास गर्दै गयो होइन त्यति हामीले गर्दै आउँछ। अब मिश्रधन भनेर कति छ हाम्रो कति अरे 1,21,000 छ। अब यति यसरी लेखौँ 1,21,000 लेखिदिन्छौँ होइन। भनेपछि अब हाम्रो पी के छ 1 लाख छैन, 1 लाख लेख्दै जाउँ अनि 1 प्लस आर भनेको कति 10 छ, 10 कम भने 100 लेखौँ। अब टी त थाहा छैन, त्यही निकाल्नु पर्ने, टी लेखौँ। अब यसपछि हामीलाई थाहा नै छैन ल हैन, 1,21,000, त्यसपछि 1 लाख यो सारौँ हैन। अनि अब हेर यो गर्दा पनि के हुन्छ होला भन त, अब यो जोडेर हैन, अनि त्यसपछि यसले यसलाई भाग गरेर हामीले क्यालकुलेटरमा गर्दा पनि आइहाल्छ हैन। जस्तै 1 प्लस अब 10लाई 100ले भाग गर्दा कति हुन्छ भन्दाखेरि क्यालकुलेटरमा गर्दा 0.1 हैन, यसरी टी गरेर यो त हामीलाई आइहाल्छ, यो हिसाब गर्न क्यालकुलेसन गर्न आइहाल्नु परेन। अब हेर, अब यसपछि यहाँ यो टी भन्दै आइसक्यो भने यो यतापट्टि लाँदा हुन्छ, अघि नै लाँदा पनि हुन्थ्यो, नत्र अब अहिले पनि लगिदिँदा हुन्छ। ल 1 लाखतिर 1,21,00,000तिर यो 1 लाख यता ल्याउनु पर्यो। ल अरू यहाँ टीको मान थियो भने चाहिँ योसँग गुणन गरेर हैन चक्र मिश्रण झिक्थ्यौँ भने अब यो चाहिँ यतापट्टि ल्याउनुपर्छ भन्ने बुझ्नु पर्यो। किन यहाँ टी छ हैन, टीसँग यसको जोडेर हैन, टीसँग यो के गर्न सकिँदैन। तर यहाँ के को सम्बन्ध छ, गुणन छ, गुणन भयो भने अब के गर्नु पर्यो भन्दा हामीले यो भागा रहेछ, भाग गर्नु पर्दो रहेछ भनेर भन्नु पर्यो। कति भयो, 1,21,000 हो नि हैन। अब 1 लाख कति भयो, यता भागामा भयो, भागा भयो अनि कति छ भन्दाखेरि योलाई जोड्यौँ त कति हुँदो रहेछ, 1.1 टी। यो सबै क्यालकुलेटरमा गएर हैन 1.1 प्लस 0.1 गर्दाखेरि 1.1 टी हुँदो रहेछ हैन। अब यो के हुँदाखेरि यहाँ केहीको सम्बन्ध छैन भने गुणनको हुन्छ, गुणन भएपछि यता आउँदा के हुन्छ, भागा सम्झिनु पर्यो। अब हेरौँ कति हुन्छ, अब यसलाई भाग गर्नु पर्यो। अब हेर कति छ, 1,21,000 छ नि हैन, 1,21,000 हैन, भागा कति छ भने त 1 लाख छ नि हैन, कति आयो 1.21 आयो। अब के लेखौँ भन्दाखेरि यसले यसलाई भाग गर्दा कति आयो भने त 1.21 बराबर गर्दाखेरि कति आयो 1.1 को टी आयो। अब यसपछि अब के गर्ने, टीको मान त अझै आएको छैन, के गर्ने भन्दाखेरि अब हेर हामीले के याद गर्नुपर्छ भन्दाखेरि जहिले पनि यहाँ हेर, यहाँ अलिकति म लेखिदिन्छु हेर, अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ होइन। जस्तै मान्यो यो आधार छ, ल मानिलियो यहाँ के अरे 5 आधार छ, ल मानिलियो यहाँ यक्स छ अरे होइन। अब यहाँ मानिलियो 25 छ अरे। अब यो यसको मान त हामीलाई पत्ता लगाउनु पर्ने छ। यहाँ त आधार छ कति, मुनिको आधार भन्छ होइन, यहाँ घाताङ्क भन्छ होइन। तल आधार पनि यहाँ पनि आधार सेम छ भने आधार आधार होइन हटाएर माथिको पावर चाहिँ उसको मान हुन्छ भन्ने पर्थ्यो। जस्तै अब र 25लाई के गर्नु भयो, 5 आधार बनाउन सकिन्छ भन्दाखेरि 25लाई अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले के गर्नु सक्नु पर्यो, 5 5 यसो गर्दाखेरि कति हुन्छ भन्दाखेरि 5 5 25, 5 इन्टु 5 भन्दाखेरि 5को के अरे स्क्वायर गरेर फेरि 5को यक्स यसरी गर्न मिल्थ्यो। अनि गरेर के गर्न मिल्थ्यो भन्दाखेरि यो आधार आधारलाई चाहिँ अरे उडाएर अनि होइन यो उडाएर चाहिँ होइन अनि के उडायो भने बाँकी 2 बराबर यसरी यस गरेर देयरफोर के गर्न मिल्छ, यस बराबर 2 यसरी गर्न मिल्छ भनेर सम्झिनु पर्यो। तर जस्तै अब मानिलियो होइन, जस्तै 1.21 बराबर 1.1 यसरी टी छ होइन, छ भने अब यो 1.21 भनेको यो 1.1 को कति होला भन्ने त थाहा पाइँदैन नि 5को। अब 1.21 को कति थाहा पाइँदैन भने जस्तै अघि अब हामीलाई जस्तै मानिलियो यहाँ हेर है, थाहा छैन भने 1.1लाई चाहिँ गुणन गर्दै जाउँ ल, 1.1लाई चाहिँ गुणन गर्दै जाउँ ल होइन, कति पटकमा भेटाउँछ होइन। 1.1लाई फेरि अर्को डबलले गऱ्यौँ 2ले भेटाउँछ कि, फेरि क्यालकुलेटरमा 2ले भेटाएन भने होइन फेरि 3ले गऱ्यौँ कि, यसरी गर्नै पाइन्छ। यहाँ के छ भने त हो यो मान छ, यो आधार बनाउनु पऱ्यो, यो आधार चाहिँ यहाँ बनाउनु पऱ्यो होइन। 1.1 यहाँ 1.1 छ, जस्तै यहाँ 5 छ, यहाँ पनि के अरे 5 बनाउँदाखेरि कति भयो, 5को स्क्वायर भन्यो भने 1.1 यहाँ पनि बनाउनु पऱ्यो। अब 1.1 बनाउनको लागि अब के गर्नु पऱ्यो भन्दाखेरि सबैभन्दा पहिले यो चाहिँ क्यालकुलेटरमा थिच्नु पऱ्यो, 1.1 क्यालकुलेटरमा थिच्छु। अब हेर 1.1 क्यालकुलेटरमा थिच्छु। अब यो बनाउनु पऱ्यो। अब फेरि अब अर्को दुईचोटिमा हुन्छ कि भनेर हेरौँ। ए ट्याक्कै कति 1.21, ए दुईचोटिमा भयो भन्दाखेरि 1.1 अर्को 1.1 गर्दाखेरि कति भयो भने त दुईवटा 1.1ले कति भयो भने त दुईवटा स्क्वायरले भयो नि हो। यसरी गरेर के अरे के सम्झिनु पर्यो भने त 1.21लाई यो अङ्क राखेर दुईपल्ट ट्राई गर्ने, दुई पटकमा आयो भने त 2 राख्ने, तिन पटकमा आयो भने तिन पटकमा राख्नु पर्यो होइन। यसरी तिन चार पटकमा चाहिँ चार पटक। अहिले फेरि अझै म भन्छु ल, 1.21 भयो होइन, यहाँ कति भयो भने 1.1 को के हुनु पर्यो भने त यहाँ स्क्वायर राख्नु पर्यो, किनकि 1.1 अर्को फेरि के अरे 1.1 गर्ने बित्तिकै कति आयो भन्दाखेरि यति 1.21 आयो कहाँ आएन, यति आएपछि कति भन्दा 1.1 को 1.1 दुईवटा भएपछि 1.1 को दुईवटा भएपछि यसरी दुईवटा स्क्वायर भनेर राखेर अनि बराबर 1.1 को टी भनेर आयो। ल अब त्यस्तै एउटा मानिलिउँ एउटा ल एउटा त्यस्तो के भन्दाखेरि मानिलिउँ यहाँ कस्तो आयो भन्दाखेरि 1.5 को यहाँ टी आएछ अरे, बराबर आएछ अरे होइन। ल यसरी आयो। अब हाम्रो चाहिँ अब मानिलिउँ होइन यसरी गर्दै आएछ अरे। अब यसरी आयो, अब यसरी आएपछि ल अब मानिलिउँ यसरी आएछ अरे। ल के अरे यहाँ 5.0625 आएछ अरे। ल 5 कति अरे 5.0625 आयो, 1.15 को पावर टी छ होइन। अब के गर्नु पर्यो अब यसलाई? ला यो अब यो यति अङ्क छ, यो पनि यसरी बनाउनु पऱ्यो नि। अघि यहाँ भनेन हामीले सेम यो 5 छ भने यहाँ पनि 5 हुनु पऱ्यो। जस्तै यहाँ के अरे मानिलिउँ यहाँ 3 यसरी छ भने यसलाई पनि जस्तै यहाँ जस्तै मानिलिउँ यहाँ 81 यसरी थियो भने अथवा यहाँ 9 थियो भने होइन, अथवा 27 थियो भने हामीलाई होइन 3 यसलाई 3 बनाउने भने जस्तै। अब यसलाई के गर्नु पर्यो? अब यसरी गर्दा त सकिँदैन हामीले 5.0625लाई यसरी होइन कर्णीकरण गर्न सकिँदैन यसलाई पानी पानी 25 भनेर। यसलाई के गर्नु पर्यो? ओ 1.5 लिनु पर्यो होइन। 1.5 चाहिँ होइन कतिपल्ट गुणन गर्दाखेरि हुन्छ है, दुईपल्ट गर्दा हुन्छ कि फेरि अर्को तिनपल्ट गर्दा हुन्छ कि यो यही आउनु पर्यो, यो मान आउनु पर्यो। तिनपल्ट गर्दाखेरि यो मान आयो भने ए ठिक छ, यो तिन पटक भन्दाखेरि सम्झिनु पर्यो। चारपटक गर्दा आयो भने चारपटक गर्दा हुनु पर्यो। अब यदि आएन भने चाहिँ के गर्नु पर्यो? ए के मिस्टेक रहेछ हाम्रो भनेर फेरि ट्राई गर्नु पर्यो होइन। आउँदै आएन भने त के गर्ने होइन? अब योभन्दा ठुलो आयो भने त पनि आएन भने त के गर्नु? ल हेरौँ ट्राई गरौँ है। के गर्ने भन्दाखेरि 1.5 भनेर अरू हिसाबको लागि यसरी आयो भने 1.5 इन्टु फेरि अब यो आधार बनाउनु पऱ्यो नि होइन। 1.5 कति आयो? ए यतिमा पनि आएन, 2.25 पनि मात्रै आउँदैछ यहाँ छैन होइन। 1 2 भयो होइन। फेरि अब के गरौँ भने त इन्टु तिनपल्ट गरौँ, 1.5 तिनपल्ट, फेरि आएन, तिनपल्ट भयो होइन। फेरि चारपल्ट गरौँ, ठ्याक्कै चारपल्ट गर्दा 5.0625 कतिपल्ट गर्दाखेरि 1.5 चाहिँ चारपल्ट गर्दा आएछ अरे। 1.5 को टाउकोमा यसरी 4 बराबर अनि फेरि 1.5 को टाउकोमा टी गरेपछि अब हामीले सम्झ्यौँ। अब हेरौँ है 1.5 इन्टु 1.5 इन्टु 1.5 इन्टु होइन 1.5 गर्दाखेरि चारपल्ट गर्दा 5.0625 ए 1.5 को पावर होइन 4 भनेर सम्झिनु पऱ्यो। अनि यो 1.5 टी भयो। अब यो र सेम भइसकेपछि त के हो, यो त नलेख्दा हुन्छ। अनि माथि पावर 4 बराबर टी यसरी गर्दा हुन्छ। अब सम्झिनु पऱ्यो है, के सम्झिनु पऱ्यो भन्दाखेरि योलाई चाहिँ ट्राई गर्नु पर्दछ क्यालकुलेटरमा राखेर। टी निकाल्दाखेरि अब सम्झिनु पऱ्यो, टी निकाल्दाखेरि के अरे मुनिको उसको हुन्छ नि आधार, आधार चाहिँ राखेर के होइन ट्राई गर्ने, गुणन गर्दै होइन ऊ जस्तै होइन सेम होइन आधारलाई होइन एकपटक गर्ने कि होइन एकपटकमा त हुँदैन नि, दुईपटक गर्ने कि तिनपटक गर्ने कि चारपटक गुणन गर्ने कि होइन आधारलाई होइन आधारले नै गुणन गर्नु पऱ्यो नि, सेम आधारले नै गुणन गर्दै जाने, गुणन गर्दै जानु पर्यो है। आधारलाई आधारले नै गुणन गर्दै के अरे जानु पर्यो, दुईपटक गर्ने कि तिनपटक गर्ने चारपटक गर्ने यो सम्झिनु, आधारलाई आधारले नै होइन गुणन गर्दै जानु पर्यो भनेर सम्झिनु पर्यो टी निकाल्नको लागि। अब आर निकाल्नको लागि के हुन्छ ल अहिले यहीँ भन्दै ल पछि होइन 10 नम्बरको पनि होला होइन। आर निकाल्नको लागि के गर्नुपर्छ? आर निकाल्नको लागि त मानिलिउँ होइन कस्तो हुन्छ भन त, जस्तै मानिलिउँ आर निकाल्नको लागि अब यसको लागि होइन यो भइरहेछ होइन। ल यो क्वेसनको लागि अहिले म यसमा गर्छु होइन, 1 प्लस are by होइन। ल मानिलिउँ यहाँ 100 छ, यहाँ मानिलिउँ 2 छ बराबर होइन। ल मानिलिउँ यहाँ ल 1.21 नै छ ल मानिलिउँ। के गरिन्छ त अब यहाँ चाहिँ भन त? अब 1.21 छ भने के गरिन्छ भन्दाखेरि अब हामीले के सम्झिनु पर्यो? हो, यहाँ चाहिँ अब यसलाई चाहिँ यो आधार भएकोलाई चाहिँ होइन, पछाडि भएकोलाई चाहिँ यो सम्झिनु पर्यो, गुणन गर्दै जानु पर्यो। अब यहाँ चाहिँ के गर्नु पर्यो? यसलाई चाहिँ के अरे स्क्वायर बनाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यो स्क्वायर छ भने यसलाई चाहिँ रुटमा राख्नुपर्छ। यसरी 1 पोइन्ट होइन 21 बराबर कति अरे 1 प्लस are गरेर 100 गरेर अनि यो 2 चाहिँ हटाउनु पर्यो। 2 हटाइसकेपछि के भन्दाखेरि यसलाई रुटमा राख्नु पर्यो। यहाँ 2 हट्यो अनि यहाँ रुटमा राख्नु पर्यो। अब 1.21लाई कति हुन्छ रुटमा, कति आउँछ त्यही लेख्नु पर्यो। जस्तै रुट 1.21 गरेर कति आउँछ? 1.1 आउँछ, 1.1 आउँछ। 1 प्लस are by 100 भयो। जस्तै अब यहाँ कति, जस्तै यहाँ 3 थियो भने, यहाँ किप थियो भने अब के गर्नु पर्यो? जस्तै किप थियो भने के हुन्छ भने त 1.21 इन्टु 1.1 छ भने 1.331 हुन्थ्यो होला। ल यहाँ कति अरे 1.331 हुन्थ्यो होला। अब यहाँ हामीले के गर्नु पर्थ्यो? यहाँ स्क्वायर हुँदाखेरि रुट राख्नु पर्थ्यो। स्क्वायर भनेको के भयो अरे? स्क्वायर हटाउनको लागि के अरे रुट राख्नु पऱ्यो। यदि 3 थियो भने अब हामीले के गर्नु पर्यो? अब 3 रुट राख्नु पर्यो। यसरी के अरे जस्तै यहाँ 3 हटाउने अनि यहाँ के राख्ने? ए रुट 3 यसरी राख्नु पर्दो रहेछ। यो सम्झिनु। अब यहाँ 3 पनि हट्यो अथवा होइन यहाँ रुट 3 अथवा 1.331 राखेर गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.1 हुन्छ। रुट 3 राख्ने यसरी हामीलाई थाहा नै छैन। के गर्नु पर्यो भन्दाखेरि जस्तै 3 लेखेर होइन, 3 लेखेर अनि सिफ्ट गरेर होइन, सिफ्ट गरेर अनि फेरि यसो गरेर अनि कति गर्ने भन्दाखेरि 1.331 गरेर यसरी तान्ने, पछि 1.1 आउँछ, यसरी राख्ने। 4 हुँदाखेरि के राख्ने अरे यहाँ रुट 4 यसरी राख्नु, 4 यसरी राख्नु। अथवा अब तिमीहरूलाई अब यो होइन अर्को होइन आरमा गर्दाखेरि फेरि म अर्को भन्छु, नत्र भने के गर्नु मिल्दो रहेछ भने त 1.331 छ भने होइन अघि मैले के भन्ने यसरी गरेर यहाँ कति अरे 1.31 1.331 यसरी राख्ने भन्दा यो कति हुने भयो भने त यसको एन्सर 1.1 आएको होइन, होइन हो। यो नलेखेर यसरी लेख्न नि मिल्छ। ल यो चाहिँ रफमा गर्ने, रफ 1.331लाई के गर्ने अरे रफमा यसरी राख्ने। 3 हटाउनको लागि अथवा 3 बनाउनको लागि के गर्नु पर्यो अरे यसरी गर्नु पर्यो। अनि यसमा राखेपछि 1.1 आउँछ। अनि 1.1लाई 3 पल्ट गुणन गरेर त होइन 3 आउँछ नि। अनि त्यसलाई के अरे 1.31 331 भनेको किप हो। अनि 1 प्लस are का भने 100 कति छ यहाँ 3 छ होइन, 3 हुन्छ। अनि त्यो भएर 1.331लाई के अरे मैले रुट किप यसरी राखिनँ, के गरेँ यो मैले 3 पनि हटाइनँ, 3 पावरको 3 3 नै राखेँ, तर 1.331लाई के अरे यहाँ यसरी गरेर होइन 3 राखेँ। अनि यसको एन्सर गर्दा 1.1 आयो। हो 1.1 3 पल्ट गुणन गर्दाखेरि होइन यो आउँछ भनेपछि मैले 1.1 चाहिँ यहाँ पावर 3 राखेको छु। गर्दाखेरि 1 प्लस are होइन भाग 100 गरेँ। यो अब यो 3 र 3 उड्यो होइन, 3 3 अब फेरि के भन्नु मिल्छ? आधार आधार सेम हुँदाखेरि पनि के हुँदो रहेछ? अब मलाई त यहाँ अघि यहाँ भनेको थियो नि, तिमीहरूलाई अब कस्तो लाग्छ पहिले घाताङ्क होइन, जस्तै यहाँ आधार आधार सेम हुँदाखेरि पनि के अरे हटेर 2 बराबर यस भएको होइन। भनेपछि अब के हुँदो रहेछ भने त मानिलिउँ 2 यहाँ पनि 2 पावर पावर, ल मानिलिउँ यहाँ के अरे 5 स्क्वायर अनि यहाँ यस 2 भन्यो भने के हुन्छ? यहाँ पावर पावर पनि उडेर होइन, पावर पावर पनि उडेर अनि के हुन्छ भने आधार आधार पनि यसरी रहँदो रहेछ बाँकी। कहिलेकाहीँ होइन आधार आधार यो काटिएर होइन पावर आउँदो रहेछ भन्नु, कहिले कहिले के अरे पावर पावर सेम सेम काटिएर बाँकी भएको आधार पनि यसरी रहन्छ भनेर हामीले सम्झिनु पर्यो। त्यही भएर यो चाहिँ अहिले भनेको सम्झ्यो होइन। अब कतिको बुझ्यो फेरि अर्कोमा आरमा म भनिहाल्छु होइन, पुरै यो कम्प्लिट गरौँ होइन। ल यो के गरेँ भन्दाखेरि अब मैले 1.1 टी भनेर यो भन्ने बुझेँ। अब यसलाई 1.1लाई दुई पटक मैले क्यारेक्टरमा राखेँ, यो आइहाल्यो 1.21 आयो। ए यो चाहिँ स्क्वायरको रहेछ भन्ने सम्झेँ अनि मैले स्क्वायर राखेँ।
अनि मैले भने यो आधार आधार सेम भएपछि आधार आधार उड्छ भनेर बाँकी रहेको के अरे 2 बराबर यसरी टी लेखेँ। अनि तसर्थ के भन्नु त टी बराबर कति अरे 2 वर्ष भनेर च्याट्टै गर्नु। अब हेर है पछाडि हैन एन्सर पनि कति छ 2 नै छ। ल है कति समयमा 10% वार्षिक चक्र ब्याज दर मूलधन हैन रु 1 लाखको मिश्रधन 1,21,000 हुन्छ भन्दाखेरि कति वर्ष हुँदो रहेछ भने त ट्याक्कै 2 वर्षमा हुँदो रहेछ भनेर। अब हेर हामीले के गर्यौँ चट्ट गिभन टिप्यौँ टक टक्क राख्यौँ। अनि के छ भन्दा चक्र मिश्रधन दिएको छ कि चक्र ब्याज दिएको छ, वार्षिकको होइन, यो वार्षिक पनि सम्झिनु पऱ्यो। अनि टक्क वार्षिकको सूत्र लगाउनु पऱ्यो होइन। फेरि अर्धवार्षिक दिएको छ भने फेरि याद गर्नु पऱ्यो, अर्धवार्षिकको सूत्र लगाउनु पऱ्यो होइन। अनि यो गऱ्यो यसरी लगायो। अनि यसलाई फेरि के गर्यो होइन चट्ट यता भागमा ल्याउनु पऱ्यो भनेर भाग गर्नु पर्दछ होइन। प्र्याक्टिस गर्दै गएपछि थाहा हुनु पऱ्यो होइन। अनि यो र यो त यसो क्यालकुलेट के अरे जोड घटाउ गर्दा आइहाल्छ, भाग गर्दाखेरि होइन चट्ट गऱ्यो यसो गऱ्यो। अनि यसपछि यहाँ गर्दा चाहिँ ख्याल गर्नु पऱ्यो होइन, यहाँ चाहिँ ख्याल गर्नु पऱ्यो। योबाट आएपछि यो रिजल्ट आयो, यो भनेको यही सारणी यो, यो भनेको टी गर्नको लागि यसलाई के अरे स्क्वायरमा हुँदो रहेछ भनेर थाहा पाउनु पऱ्यो होइन। अनि यो र यो काट्यो अनि यो रहेपछि 2 वर्ष भयो। अब अझै हेरौँ न होइन, ककोबाट अझै बुझेन भने होइन खमा हेरौँ, अझै गरौँ होइन, हेरिसकेर प्र्याक्टिस गरेर होइन आफूलाई पनि गरौँ, त्यति बेला अझै होइन आफूलाई ए अब चाहिँ मलाई आउँदो रहेछ है भनेर थाहा हुन्छ। ल अब खको हेरौँ न होइन, तिमीहरूकोसँग क्वेसन पनि छैन, किताबको पनि होइन, किताब पनि हेरेर होइन इजी छ है। अब हेर वार्षिक चक्र ब्याज अनुसार होइन कति छ भने त 5% ब्याज दरले कति समयमा भनेर चाहिँ अब आर लेखिदिउँ होइन। ल ब्याज दर होइन कति अरे वार्षिक चक्र ब्याज भनेर रहेछ होइन, ब्याज दर आर बराबर कति रहेछ भने त 5% छ अरे होइन। अब के भनिरहेछ कति समयमा भने हामी समय टी निकाल भनेर थाहा पाइहाल्यो 8 लाखको भने अब यहाँ हाम्रो के भन्यो त सावा भो भनेर थाहा पाइसक्यो। अघि नै मैले भनेको थिएँ पी भनेर कति रु 8 लाख भनेर चक्र ब्याज अघि चाहिँ मिश्रधन थियो होइन, अब यहाँ चाहिँ के अरे चक्र ब्याज भनेछ। यो के भन्छ वार्षिक चक्र ब्याज हो नि होइन, सिआई बराबर रु कति अरे 12,000 कति हो 1 10 100 हजार 10,000 लाख 1 लाख कति अरे 26,000 कस्तो छ होइन, ठिकै छैन, 100 छैन। यसको यो के अरे उ त होइन, यसको कमाले गर्दा चाहिँ कस्तो झुक्कियो होइन, दुईवटामा लगायो होइन, फेरि यहाँ दुईवटामा गर्दाखेरि कति अरे 1 लाख होइन कति अरे 26,100 चाहिँ रहेछ होइन, 1 लाख होइन 26,100 यसरी गर्दा चाहिँ अलिक थाहा हुन्थ्यो होइन। ल 1,26,100 रहेछ। अब यो कुरालाई चाहिँ अब हामीले होइन गर्न सक्नु पर्यो। अब समय भन्छ नि होइन, समय टी बराबर कति अरे वाट छ। अब हामी चक्र ब्याजको सूत्र लगाऊँ होइन, अब अघि नै हामीले होइन यो प्रश्न होइन थाहा पाइरहेको छ। अब चक्र ब्याज हुँदाखेरि चक्र ब्याज लाउनु पर्यो अब होइन, अब हामीले होइन थाहा छ होइन होइन अब त उयो होइन, अब भने चक्र ब्याजको सूत्र लगाउनु पर्यो। अब चक्र ब्याज भन्दाखेरि अब चक्र मिश्रणको नलाएर चक्र ब्याज पी होइन, अनि के गर्नु पर्यो 1 प्लस आर बाई 100 होइन, अनि टी फेरि माइनस 1 छ, अनि यसरी गर्नु पर्यो। अब योभन्दा चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ, त्यो पनि क्यालकुलेसन गर्दै गएपछि होइन अब हेरौँ न कस्तो हुँदो रहेछ थाहा पाइहालिन्छ। चक्र ब्याज दिँदाखेरि यो दिएको हुन्छ, नत्र त्यतिकै यो कहाँ निकाल्न सकिन्छ होइन। चक्र ब्याज दिएको छ, चक्र ब्याज कति अरे भन्दाखेरि हामी हेरौँ 1,26,000 होइन, 26,100 छ होइन। ल यो मजाले लेखौँ है, 1,26,100 छ होइन, 1,26,100 छ बराबर पी भनेको कति 8 लाख छ अरे होइन, 8 लाख छ अरे होइन। त्यसपछि अब हाम्रो के छ यो सारमा 1 प्लस आर भनेको कति छ अरे 5 छ होइन, 5 का पनि 100 छ, मिल्छ मिल्दैन, टी माइनसको 1 छ। अब हेरौँ न भनेपछि अब अघि भने नि यो छ भने अब हामी यता पनि गर्दै जाउँ होइन, यो यतापट्टि ल्याउँ होइन। ल अघि मैले गरेको थिएन 1,26,100तिर होइन, यो 8 लाख ल्याउँ होइन, यसरी यता ल्याउनु पर्छ भन्ने थाहा पाउनु पऱ्यो यसरी। अब यता पो यहाँ टीको मानहरू थियो भने पो होइन राख्दै जाँदा पो योसँग गुणन गर्दा हुन्छ, यो त गुणन गर्न सकिँदैन भनेर यो यता भागपट्टि ल्यायौँ भनेर भयो। अब यो नरहेपछि त होइन यति यति बाँकी त रह्यो। अब यति बाँकी रह्यो भने यो ब्राकेट हटाउँदा भइहाल्यो यो, अनि कति रहन्छ 1 प्लस 5 भागा 100, फेरि यसलाई पनि गर्दै जाउँ न, यसले यसलाई भाग गर्दा कति हुन्छ न त 0.05 हुन्छ होइन, होइन 1को 1 भयो होइन, प्लस भयो 5लाई होइन 100ले भाग गर्दा 0.05 टी होइन माइनसको 1 छ होइन। अब यसले यसलाई भाग गर्दा कति हुन्छ हेरौँ न होइन। इजी छ है। अब मैले पनि घरिघरि झुक्कियो भने पनि तिमीहरूलाई त होइन गर्न सक्नु पऱ्यो होइन। 1,26,100 होइन भागा कति अरे 8 लाख होइन, कति जिरो पोइन्ट सबै सार्नुपर्छ नि होइन, जिरो पोइन्ट होइन कति छ भन्दाखेरि 15 होइन 7625, यसरी 0.157625 छ बराबर छ। अब यसले यसलाई भाग गर्दा 0.05 आयो, एकसँग जोड्दाखेरि कति हुन्छ एक पोइन्ट होइन जिरो पाँच कति हुन्छ टी हुन्छ, माइनसको 1 हुन्छ। अब यति भएपछि अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले अब यो माइनस वान भएपछि अब यति गर्दाखेरि यति आयो 1.05 टी आयो होइन। अब मैले झ्याप्पै गर्ने भए त ठिकै छैन, यसलाई यसलाई भाग गरेँ होइन, प्लस छँदैछ एक पो होइन, 1.05 टी आयो यति गर्दा। अब यो माइनस वान पनि सार्दै गएँ, अब यो माइनस वान अब यो भाग गरिसकेकोतिर अब फेरि अङ्कतिर त लाँदा मिल्यो नि होइन। माइनस वान छ भने यतापट्टि के हुन्छ 0.157625 प्लस एक हुन्छ भन्ने थाहा छ। अनि एक होइन 0.05को पावर टी। अब यसको त के गर्नु सकिँदैन, त्यसले सार्दै गयो। यो र जोड्दा कति हुन्छ भन्दाखेरि 1.157625 हुन्छ। यो एक र यो गर्दाखेरि एक र जिरो जोड्दाखेरि एक भयो, अनि यो यस्तो सार्नु पऱ्यो दशमलव पछाडि बराबर 1.05को टी। अब यहाँदेखि के गर्ने त ल, अब के गर्ने के गर्ने, अब 1.05 त यसलाई ट्राई गर्नुपर्छ। ट्राई गर्दा त अब यहाँ रुटमा राख्ने हो त, यसलाई रुटमा राख्ने होइन। रुटमा राख्ने हो भने त आर गर्दाखेरि यदि यहाँ पावर स्क्वायर हुँदाखेरि सम्झिनु पर्यो। अहिले म फेरि होइन ब्याज दर निकाल्दाखेरि फेरि म यसको दुइटैको कुरा गर्छु। अब यहाँ छ भने के हुनु पर्यो, अब यो सेम छ भने यहाँ पनि सेम बनाउनु पर्छ भन्नु भन्नुभयो। सेम बनाउनु परेको लागि अनि पो यो मुनिको मुनिको काट्ने पछि पो अनि यो टी बराबर माथिको एन्सर हुन्छ भनेर सम्झिनु पर्यो। अब 1.05 लिने अब क्यालकुलेटरमा, अब यहाँ ल म लिन्छु 1.05 छ टक्क यो लिने 1.05 लिने अनि इन्टु फेरि त्यसलाई नै त्यही आधारलाई फेरि होइन फेरि गर्ने 1.05 इन्टु 1.05 स्क्वायर भनेको नि डबल स्क्वायर गर्दाखेरि कति अरे 1.1025 मिल्यो त, योसँग मिलेन। अनि फेरि के गर्ने, ए योसँग मिलेन, फेरि इन्टु गर्छु फेरि गर्छु, एउटा दुईवटा गइसक्यो 0.05ले अझ मिलेन, ए 1.157625, 1.157625 अनि कतिपल्ट गर्दाखेरि भयो त 1.05, ए तिनपल्ट गर्दाखेरि भयो भने अब हामीले के सम्झ्ने 1.05को यसरी पावर क्युब भनेर यसरी राख्नु पर्यो। 1.05को अनि घाताङ्क कति अरे 3ले गर्दा हुँदो रहेछ भनेर अब यो पनि के सार्नु पर्यो 1.05को टी। अब यसपछि के गर्ने, ए आधार आधार मैले सेम बनाएको बनाएन भन्दाखेरि अब यो के भयो भन्दाखेरि यो र यो नलेख्ने अनि 3 बराबर टी भनेको देयरफोर के भन्नु त टी बराबर 3, समय त के वर्ष भन्छ होइन 3 वर्ष। तसर्थ के अरे भन्नु त भन्दाखेरि समय 3 वर्ष रहेछ भनेर भन्नु पर्यो। यो कति इजी रहेछ होइन, हामीले के थाहा पाउनु पर्यो समय आए पनि होइन जे आए पनि हामीले के सजिलो पो रहेछ त। तर के अरे यो सूत्र के को लगाउने हो होइन, के को लगाउने, चक्र ब्याजको लगाउने हो कि त्यो के को गर्ने भनेर। माइनस वान हुँदा अलिकति याद गर्नु पर्यो होइन, यतापट्टि ल्याएर हुँदा माइनस वान नहुँदा अघि मिश्रधनको होइन अलिक सजिलो भएको थिएन, यो चाहिँ अलिकति यता ल्याएर जोडेर यसरी गर्नु पर्यो। ल त्यो पनि सजिलो छैन, फेरि बुझेन भने फेरि ब्याक गर्ने, एकखेप नहेरिकन गर्ने होइन, प्र्याक्टिस त गर्नै पर्छ, नत्र भने भिडियो हेरेर मात्रै पनि काम छैन होइन। सरहरूले तिमीहरूलाई पढाउनुहुन्छ होइन, त्यति बेला हेरेर मात्रै काम हुँदैन, प्र्याक्टिस पनि गर्नु पर्यो। अब गमा हेर, क्वेसन त बुझ्नु परेन, मजाले भन्नुपर्छ। अघि मैले ब्याज दरको लागि पनि भनेको छुइनँ, समग्रमा अलिक कन्फ्युजन भयो भने अब यहाँ अलिक खुलस्त हुन्छ। हेर कति प्रतिशत चक्र ब्याज दरले, ए चक्र ब्याज दर भने आर निकाल भनेको छ, प्रतिशत भनेपछि यो ब्याज दर भनेर थाहा 2 वर्षमा रु 700को, रु 700 भनेको के होला यो मूलधन मिश्रधन भनिरहेको छ, मिश्रधन चक्र ब्याज भनिरहेको छ होइन, रु 700को मिश्रधन रु 840 कति प्रतिशत चक्र ब्याज, तर यहाँ के अरे अर्धवार्षिक होइन भनेको छैन, यो पक्कै के अरे वार्षिक भनेर सम्झिनु पऱ्यो होइन, त्रैमासिक भन्ने छैन होइन। के भन्नु पऱ्यो भन्दाखेरि अब यो वार्षिक होइन मिश्रधन भनेर सम्झिनु पऱ्यो। अब हेरौँ यहाँ भनेर पहिले लेखौँ न होइन, समय के छ भन्दाखेरि अथवा यसलाई मूलधनै लेख्दैन होइन, मूलधन कति छ भन्दाखेरि पी बराबर रु कति अरे 700 छ, अनि मिश्रधन कति छ भन्दाखेरि मिश्रधन फेरि यो नै चिनिएन, फेरि यसको सूत्र नै थाहा भएन भने चाहिँ के भन्दा फेरि बर्बाद हुन्छ। रु कति छ अरे? 847 छ अरे। अनि समय कति छ अरे? टी बराबर कति छ भन्दाखेरि हाम्रो होइन 2 वर्ष भनेको छ होइन। ल यसलाई चक्रीय मिश्रधन भनेर पनि लेखिदिउँ होइन, चक्रीय मिश्रधन भनेर सिए भनेर पनि लेखिदिउँ होइन। अब के निकाल्नु भने कति प्रतिशत चक्रीय ब्याजदरले भनेको छैन, ब्याजदरले होइन, ब्याजदर आर बराबर होइन वाट छ। अब समय पनि निकाल्न होइन सिकिसक्यो, अब ब्याजदर पनि निकाल्न सकियो। अन्त त अगाडिको पनि मैले होइन भनेको थिएँ होइन। ल ठिकै छ। अब हेरौँ अब यो मिश्रधन भनेको सूत्र लाउनु पर्यो। अनि यही मिश्रधनको सूत्र लाउँदा यो पिआरटी होइन त्यही छ त, त्यही सूत्रमै थाहा छ होइन, हामीलाई थाहा छ होइन। ल हामीलाई थाहा छ भनेर होइन, अथवा विनो होइन, हामीलाई थाहा छ के भन्दाखेरि होइन त चक्र मिश्रधनको सूत्र के छ भन्दा त चक्रीय मिश्रधनको सूत्र सिए बराबर भन्दाखेरि पी होइन 1 प्लस are भागा होइन 100 टी भनेर। अब आर भनेर हामीलाई थाहा नै छ, अब यहीँ आर लेखिदियो भने सी भनेर कति छ भने त 847, 847 छ होइन, बराबर पी भनेको कति छ भने त होइन पी भनेको 700 छ। त्यसपछि 1 प्लस are भनेको थाहा छैन, आर बाई 100 भयो, टी भनेको कति छ? 2 छ। अब त्यही हो सूत्र त यसलाई त यतै ल्याउनु पर्यो, भागा गर्नु पर्यो होइन। अघि के अरे समय निकाल्दाखेरि पनि यतै ल्याउनु पर्यो होइन, यताको के गर्नु सकिँदैन यो 700सँग होइन, 847 यो भागा 700 हुँदो रहेछ। अनि 1 प्लस are छ भएको अब यसलाई भागा गर्दै गर्नु पर्यो। अब यसलाई त साथै जानु पर्यो नि त, के के गर्न सकिँदैन त्यही होइन। अब यसलाई भागा गर्दा त क्यालकुलेटरकै युज गर्नु पर्यो। 847 भयो, 47 होइन भागा कति अरे 700 छ नि होइन, 700 गर्दा कति 1.21 भनेर, 1.21 भनेर अब हामीले त मुख्यमा नै अघि थाहा पाउँछौँ होइन, बराबर होइन 1 प्लस are भागा 100 2। अब हेर, अब मैले के भनेको भन्यो अघि, फेरि यहाँ गर्दा कोर्मेट जस्तो हुन्छ। अघि मैले के भन्दाखेरि यसलाई स्क्वायर बनाउन, यो 1.21लाई स्क्वायर बनाएर होइन पावर पावर स्क्वायर उडाएर होइन, अनि यो मुनिको छ अनि तलको मुनि के हुन्छ त्यो गर्नको लागि म गर्नेछु। ल यसरी गर्न मिल्छ। ल के गर्दाखेरि ए यो के यो स्क्वायर कतिको स्क्वायर हुन्छ स्क्वायर उडाउनको लागि भनेर गर्नु। स्क्वायर भन्ने त यहाँ के सम्झिनु पर्यो भन्दाखेरि होइन यता रफमा ए स्क्वायर भनेको थाहा पाउनको लागि होइन कति 1.21 कति भन्दाखेरि होइन यो रुट राख्नु पर्यो। स्क्वायर हुँदाखेरि के अरे स्क्वायर हुँदाखेरि के राख्नु पर्यो अरे होइन रुट राख्नु पर्यो अरे, अथवा 2 हुँदाखेरि पावर होइन घाताङ्क 2 हुँदाखेरि, अनि घाताङ्क कति अरे घाताङ्क होइन घाताङ्क होइन ल माने घाताङ्क चाहिँ 3 हुँदाखेरि के गर्नु पर्यो यसरी रुट के भनेर 4 गर्दाखेरि त्यही राख्नु पर्यो। अब मैले स्क्वायर हुँदाखेरि अब मैले के गरेँ भन्दा रुट राखेँ अनि के अरे अनि 1.21 यो चाहिँ क्यालकुलेटरमा राख्नु पऱ्यो होइन, क्यालकुलेटरमा राख्दाखेरि होइन क्यालकुलेटरमा राख्ने होइन घाताङ्क स्क्वायर हुँदाखेरि यो राख्नु पऱ्यो होइन, अनि 3 यहाँ घाताङ्क 3 हुँदाखेरि कति अरे ए यसरी 3 4 हुँदाखेरि के गर्नु पऱ्यो 4 हुँदाखेरि अनि यहाँ रुट 4 भनेर होइन रुट 4 भनेर त्यो अङ्क कति हुन्छ त्यो अङ्क चाहिँ त्यहाँ राखेर गर्नुपर्छ। जस्तै अब यहाँ मैले स्क्वायर हुँदाखेरि अब मैले के गरेँ भने त स्क्वायर हुँदाखेरि यहाँ रुट राखेँ 1.21, अब 1.21 यो क्यालकुलेटरमा राख्नु पऱ्यो टक्क। अब मैले यसरी राख्छु 1.21लाई यो स्क्वायरको लागि होइन 1.21 हजुर 21 हजुर 1.1 आएको होइन 1.1 ए 1.1 चाहिँ हुँदो रहेछ यो दुईपल्ट गुणन गर्दा भनेर फेरि ट्राई गर्ने, फेरि यसलाई 1.1 आयो रिजल्ट होइन 1.1 इन्टु 1.1 1.21 आएको होइन, 1.21 आएको होइन हो त। ल 1.21 आएको होइन, 1.21 भनेको कति रुट गर्दाखेरि 1.1 आयो होइन, 1.1 भनेको कति भन्नु त होइन 1.21को के अरे स्क्वायर भन्न पायो नि, यसरी गर्न पायो होइन। अन्त 1.21 भनेको 1.1को होइन दुईपल्ट गुणन गर्दाखेरि 1.21 आएको होइन भने त 1.21 भनेको के सम्झ्यो भने त हामीले रुट राखेर यो चेक गरियो 1.1 आयो हो। 1.1 आइसकेपछि के गर्नु पऱ्यो भने त 1.1को के गर्नु पऱ्यो भने त स्क्वायर गर्दाखेरि नत्र भने 1.1लाई होइन दुईपल्ट गुणन गर्दाखेरि कति आयो भन्दा 1.21 भन्ने चाहिँ होइन 21 नभन्नु होइन 1.21 चाहिँ भन्नुपर्छ होइन। डाइरेक्ट 21 22 त्यस्तो भन्दा चाहिँ हामीलाई सिकाउनु भएको छैन सरहरूले होइन, त्यही भएर 2 1 होइन सिङ्गल सिङ्गल भनौँ होइन, कान झुक्केर त्यस्तो भइहाल्यो। ल ठिकै छ। अब 1.21लाई के भयो भने त यो क्यालकुलेटरमा राखेँ मैले, राख्दाखेरि कति 1.1 आयो होइन। 1.1 भनेको कति त्यसको स्क्वायर यसरी राख्नु पर्यो, अथवा 1.1 आइसकेपछि फेरि यसलाई चेक गरेको होइन, दुईपल्ट गर्दाखेरि यति नै आयो भनेन मैले। जस्तै मानिलिउँ होइन, अगाडि अगाडि मैले भने नि जस्तै 81 अथवा 64 यहाँ थियो भने अब आएन भने स्क्वायर थियो भने अब हामीलाई आउँदैन नि होइन। के गर्नु पर्यो क्यालकुलेटरमा 64 यहाँ छँदैछ भने रुट थिच्नु पर्यो, टक्क 64 राख्छु। अनि 64 राखेपछि कति हुन्छ 8 आयो भने ए 8को स्क्वायर हुँदो रहेछ भनेर फेरि म सम्झिनु पर्यो। अनि यहाँ 1.1 भयो आयो होइन, स्क्वायर भयो बराबर 1 प्लस are भागा 100को होल स्क्वायर भनेर यसरी राखेँ। अब यहाँ चाहिँ स्क्वायर मैले यहाँ राख्दाखेरि यहाँ पनि मैले के अरे स्क्वायर राखेँ। अब चाहिँ के भयो घाताङ्क घाताङ्क छ भने पनि उही छ भने यो हटाउन पाइन्छ, 2 भएको उडाउन पाइन्छ, 2 2 उडाइसकेपछि अनि बाँकी भएको कति रहने त 1.21को 1.1 रह्यो। फेरि यो र यो उडिसकेपछि के भन्दाखेरि 1 प्लस are by 100 भयो, यो उडाउन पाइन्छ भने होइन। अघि सेम सेम थियो भने सेम सेम उडाएको हो कि होइन, माथि घाताङ्क छ भने घाताङ्क पनि उडाउन पाइँदो रहेछ। भएपछि अब के गर्ने, ए यो भइसकेपछि त अब फेरि के भयो भन्दा यो भएपछि हामीले 1 प्लस are by 100 छ भने स्क्वायर छ भने यो स्क्वायर नलेख्दा होइन, यो नलेख्दा पनि भइहाल्छ। 1 प्लस are by 100 भएको नि, नत्र फेरि यो लेखिसकेर भरे होइन, फेरि यो साधारण भइहाल्यो। अब यो एक के हुन्छ यतापट्टि प्लस एक के हुन्छ माइनसको 1 हुन्छ। अब फेरि म यसलाई बराबर आर भागा 100 हुन्छ। एकमा एक घटायो कति हुन्छ त, एकमा एकमा फेरि माइनस एक घटाउँदा कति हुन्छ त 0.1 हुन्छ, बराबर आर बराबर यसरी 100 हुन्छ। अब यो यता आएपछि होइन माइनस भयो, माइनसमा गर्दा 0.1 भयो, यो यता आइसकेपछि are by 100 भयो, are by 100 भयो। ब्याजदर निकाल्नको लागि मैले ठिकै छ। अब यो र यो फेरि भागा भए त गुणन हुन्छ, 0.1 इन्टु 100 गुणन गर्दाखेरि आर बराबर 10 हुन्छ, बराबर आर यस्तो हुन्छ। देयरफोर are बराबर के छ, आर त के हुन्छ पर्सेन्टेजमा लेखिन्छ वर्षमा लेखिन्छ, ए 0.1 र 100 गर्दाखेरि 10 हुन्छ। आफूले ब्याजदर भनेर के गर्नु पर्यो, ओहो देखिएन छ क्यामेरामा होइन, बोल्ने राखेको छ। 0.1 इन्टु 100 10 भयो होइन, यो र गुणन 10 भयो बराबर आर छ होइन। अब यतिसम्म छ आर बराबर अब 10लाई अब होइन वर्ष त आउँदैन होइन, ब्याजदर त पर्सेन्टेज हुन्छ, त्यही भएर 10%। समय थियो भने वर्ष लेखेको थियो नि त्यही भएर। अनि ब्याजदर बराबर के लेख्नु पर्यो भने त ब्याजदर आर बराबर तसर्थ 10% रहेछ भन्नु पर्यो। यो कहाँ भन्नु त यो यहाँबाट मैले यसरी सिकाएँ। अब यसरी गर्दा पनि हुन्छ, सबभन्दा अब यसरी इजी लाग्यो भने अब यसो गर्ने, यहाँबाट त जसले यहाँसम्म त जसलाई पनि आउँछ होइन, यो त इजी छ। 1.21 1 प्लस are भागा 100 स्क्वायर छ। ल यहाँबाट त सबैलाई आउँछ। अब यहाँबाट चाहिँ के गर्ने त, ल यो यतिसम्म ल ठिकै छ, यो भएको मैले यहाँबाट चाहिँ के गर्ने त, है यहाँबाट चाहिँ के गर्ने त, ल मैले मानिलिउँ यहाँ छोपिदिएँ। ल यहाँबाट चाहिँ के गर्ने होइन, ल अब यहाँबाट चाहिँ यो गर्ने, यहाँ हेर है। अब यो भाग गर्दाखेरि यति आयो 1.21 आयो होइन, अनि यो गर्दा यो छ अरे। अब यो यस यहाँ गर्ने भनेर मैले रेडी। अब के गर्ने त, यसो गर्नु नि यो स्क्वायरलाई हटाउन मिल्छ एकैचोटि। यहाँ स्क्वायर भइरहेको नै स्क्वायर बनाएर होइन, स्क्वायरलाई उडायो पनि होइन घाताङ्क, नत्र भने अब के गर्नु मिल्छ भन्दाखेरि अघि यहाँ चेक गरेको थियौँ नि रुट, त्यो रुट चेक गर्नको लागि त हामीले होइन 1.1को स्क्वायर हुन्छ भनेर त यहाँ 3 रुट क्युब थियो भएपछि 1.331 थियो भनेर होइन गरेको थियौँ नि होइन। त्यस्तै अहिले भरे आयो भने ठिकै छ होइन, आएन भने ठिकै छ होइन। ल 3 भन्दाखेरि पनि के भन्दा रुट यसरी गर्नु मिल्छ। अब यहाँ कति भन्दाखेरि 1.21लाई स्क्वायर हटाइदिने, तर स्क्वायर हटाउनको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ 1.21 यसरी रुटमा राख्नुपर्छ, बराबर 1 प्लस are भागा 100। स्क्वायर हटाउनुको लागि नै के अरे यो रुट यसरी गरेको हो। जस्तै स्क्वायर अफ बोथ साइड यसरी गुणन गर्नुपर्छ, अथवा रुटले दुईपटकै गुणन गरेको जस्तो सम्झिनु पर्यो होइन। अनि गर्दाखेरि यहाँ रुटले यसो गर्यो, यहाँ पनि यसरी रुट हुँदाखेरि यो रुट र होइन स्क्वायर काटिन्छ होइन, यहाँ चाहिँ रुट रहेको हुन्छ, त्यो पनि सम्झिनु पर्यो। अब कसरी सम्झिन्छु त्यो नसम्झिँदा पनि के भयो भन्दाखेरि याद गर भन्दाखेरि होइन, गहिरो गयो भने त्यो गहिरो हुन्छ। यहाँ स्क्वायर छ भने के गर्नु पर्यो है, स्क्वायर हटाउँदाखेरि यहाँ के भन्छ रुट राख्नुपर्छ सम्झिनु पर्यो। हुन त के अरे दुईतिरलाई नै रुटले होइन गुणन गर्दाखेरि के हुन्छ भन्दा त अथवा दुईतिरै रुट राख्दाखेरि चाहिँ यहाँ रुट पनि हुन्छ 1.21 भयो, यहाँ पनि रुट हुन्छ। 1.21 को रुटको 1.2 रुट 1 हुन्छ। अनि यहाँ रुट गर्दाखेरि यो रुट र स्क्वायर काटिन्छ क्या, काटेर उडेको हुन्छ, त्यो पनि अब थाहा पाइराख होइन। अब यो स्क्वायर हटाएपछि यहाँ रुट राखेपछि अब आइहाल्छ नि, अब रुटमा थिचेर होइन क्यालकुलेटरमा थिच्दा यो कति आउँछ 1.1 आउँछ, बराबर 1 प्लस are भागा 100 हुन्छ होइन, हामीले थाहा नै छ। अब यो यतापट्टि ल्याउँदाखेरि त फेरि सेम टु सेम भइहाल्यो नि, यहाँदेखि त हिसाब आइहाल्यो नि। आर बराबर 100 भयो होइन, फेरि 0.1 भयो बराबर are by 100 भयो होइन। अनि फेरि यो 100ले गर्दाखेरि कति हुन्छ 0.1 गर्दाखेरि 10 हुन्छ, आर बराबर कति हुन्छ 10% भनेर हामीले मान्दा भइहाल्यो। जस्तै अब मानिलिउँ, जस्तै यहाँ 3 थियो, अब यहाँ 1 पोइन्ट होइन 331 थियो भने अब के गर्ने भयो, ए यहाँ 2 हुँदा यहाँ रुट यसरी राख्थ्यौँ भने यहाँ 3 उडाउने भयो, तर यहाँ यसरी राख्छु, यसरी राख्ने होइन। यसरी राखेपछि त अब क्यालकुलेटरमा राख्न आइहाल्छ नि होइन। रुट क्युब भनेर 1.331 आउँछ होइन, कति आउँछ त्यो एन्सर, त्यो ट्याक्कै यहाँ राख्ने। अनि राखिसकेपछि अनि यो सारले अनि यता ल्याएपछि माइनस गर्ने, अनि कति आउँछ होइन ट्याक्कै यसरी गर्दै जाने। यहाँ 4 भयो भने यो राख्ने, यो इजी छ भने तिमीहरूलाई यो इजी तरिकाले गर्ने, तर यदि गर्नु छ भने यसरी गर्दा पनि हुन्छ। कति सजिलो रहेछ त्यो सम्झिनु। समयको लागि फेरि कन्फ्युजन भयो भने फेरि समयमा गएर हेर्ने, समयको त के हुँदो रहेछ भने आधार यहाँ हुन्छ होइन, जस्तै आधार हुन्छ नि, जस्तै माने 1.5 होइन, जस्तै माने यहाँ टी हुन्छ अनि यहाँ कति होला होइन, त्योसँग होइन यो कतिवटा 1.5ले कतिपल्ट गुणन गर्दै जाने, दुई पटकमा हुन्छ कि तिन पटकमा हो कि त्यो होइन, 1.5 कति दुई पटकमा भेट्छ कि तिन पटकमा भेट्छ कि योसँग, अनि यहाँ आएको उत्तर हुन्छ नि होइन, योसँग ट्याक्कै कति तिन पटकमा मिल्छ कि चार पटकमा मिल्छ कि भनेर होइन ट्राई गर्दै जाने। चार पटकमा मिल्यो भने 1.5को 4 गर्ने, अनि यो रह्यो काट्ने भनिदिन्छौँ। यहाँ चाहिँ के गर्ने यसरी गर्नु पर्दो रहेछ। यहाँ रुटको सम्झिनु पर्यो, यहाँ चाहिँ आधारमा चाहिँ फेरि डबल गुणन गर्नु पर्दो रहेछ भनेर सम्झिनु पर्यो। अनि नेटमा के अरे नोटमा चाहिँ अब कसरी राख्छु त्यही गर्नु पर्यो। अब हेर होइन प्र्याक्टिसै गर्नु पर्यो सबैभन्दा। अब घर जस्तो भएको पनि रहेछ होइन, घर जस्तो भएको त अब फास्ट तिमीहरूलाई दिँदा पनि हुन्थ्यो होइन, तर पनि ठिकै छैन। ल हेरौँ न, अब आयो भने चाहिँ फेरि होइन तिमीहरूले यो हेर्नु रहनु पर्दैन होइन। घर जस्तो भएको हेरौँ न, कति प्रतिशत चक्र ब्याज दरले भनिरहेको छ होइन, वार्षिक कति यो आर भनेर थाहा पाइहाल्यो होइन, 3,43,000को 3 वर्षमा चक्र ब्याज यति हुन्छ। ए यो हामीले थाहा पाएन। ल पी बराबर मैले सर्ट फर्ममा लेखेँ होइन, रु कति 3,43,000 रहेछ होइन। त्यसपछि के अरे चक्र ब्याज रहेछ होइन, वार्षिक चक्र ब्याज रहेछ सिआई होइन, रु कति 1,13,500 होइन 33 छ होइन। त्यसपछि कति समय यहाँ चाहिँ टी बराबर 3 वर्ष छ, अघि 2 वर्ष हुँदाखेरि के गर्नु पर्थ्यो, अब यहाँ के गर्नु पर्यो, अब के अरे ब्याजदर छ नि आर बराबर वाट छ। अब यहाँ के गर्ने त भन्दा अब यहाँ चक्र मिश्रण हुँदा अब चक्र मिश्रणको सूत्र लगाउँदा अब यहाँ पनि के लाउनु पर्यो, यहाँ त अब हामीले के लाउनु पर्यो लाउनु त चक्र ब्याजको लगाउनु पर्यो भन्दाखेरि टक्क पी गरेर अब सूत्र आएन भने चाहिँ फेरि बर्बाद हुन्छ। 1 प्लस होइन आर भागा 100 अनि टी माइनसको 1 यसरी गर्नु पर्यो होइन। चक्र ब्याज छ हो क्या अन्त अब पछाडि चक्र ब्याज यहाँ भएपछि यहाँ अगाडि राख्नु पर्यो चक्र ब्याज होइन। र चक्र ब्याज कति छ भने 1,13,000 होइन 533 छ होइन, 1,13,000 होइन 533 छ। अनि त्यसपछि यहाँ कति छ 3,43,000 यसरी छ होइन। अब यहाँ साथी 1 प्लस are भन्ने थाहा छैन त्यही भएर होइन गरौँ टी भने कति 3 वर्ष छ माइनसको 1 यसरी छ। अब यहाँ के गर्ने, अब के गर्ने, अब यसलाई त ल्याउनु पर्यो, अघिदेखि भनिरहेको छु। अब हेर 3,43,000 छ अनि कति छ भने त यो भएपछि यो यता आइसकेपछि यो के भन्यो 1 प्लस are भागा 100 छ अनि कति 3 माइनसको 1 छ। यो यता आइसकेपछि यो ब्राकेट हटाउँदा भइहाल्यो नि बिग ब्राकेट। अब बाँकी यो रह्यो अनि माइनस 1 पनि यो पनि साथै आउनु परेन। अब यसले यसलाई भाग गरौँ न कति हुन्छ होइन, न त यो तिमीहरूलाई आइहाल्छ होइन, आउँछ नहेरिकन गर अनि कन्फ्युजन भयो भने फेरि डबल हेर।
यो भिडियो नहेर हैन, एकखेप प्र्याक्टिस गर है। अनि पो तिमीहरूले गर्दाखेरि पनि हैन अलिक आफैले आफैलाई चाहिँ के अरे अलिकति म जान्ने रहेछु, अलिक मलाई अलिक पारा आउन थालेछ भन्ने हुन्छ हैन। अब आउँदै आएन भने त अनि के हो 0.331 भएर हैन, आफूले पनि चेक गर्नु पऱ्यो नि हैन। 0.331 आएछ, बराबर आएछ अरे, चेक गर्नु पऱ्यो आफूले आफूलाई। 1 प्लस are भागा 100 3 माइनसको 1। अब यहाँबाट के गर्ने, कहिले कहिले कसैलाई यहाँबाट पनि आउँदैन, कन्फ्युजन हुन्छ। 0.331 भयो, अब यो प्लसको के 1 हुन्छ बराबर। अब यो के गर्ने भन्दाखेरि 1 प्लस हैन आर भागा 100 हैन, यसरी 3 भयो, यो माइनस 1 चाहिँ यता ल्याएको। यो र यो के गर्नु पऱ्यो भने त जोड्नु पऱ्यो, 1.331 हुन्छ, क्यालकुलेटरले जोडिदिइहाल्छ हैन। अनि भरे के हुन्छ 1 प्लस are भागा 100 हैन 3 गर्ने। इजी इजी त फेरि जति पनि क्यालकुलेटर गर्ने भने जस्तै 1 यहाँ राख्ने बित्तिकै 0.331 गर्दाखेरि आइहाल्छ होइन, किन यसमा हैन क्यालकुलेटर लगाएर हुँदैन, अझै पनि दिमाग लगाउनु पऱ्यो। यसपछि चाहिँ के गर्ने, अघि मैले भने कि यहाँ ट्राई गर्ने भए होइन, यसरी होइन, यसरी रुट कि भनेर 1.331 गरेर यहाँ कति आउँछ होइन, 1.1 आउँछ होइन। अनि 1 पोइन्ट आएको चाहिँ 1.1 को किप राखेर होइन, 1.1 को किप यहाँ राख्नु पऱ्यो। 1.1 आइसकेपछि 1.1 को यहाँ के अरे किप राख्नु पऱ्यो, अनि बराबर लेखेर होइन के लेख्नु पऱ्यो, यो सार्नु पऱ्यो होइन। 1 प्लस are भाग होइन 100 को के अरे किप गर्नु पऱ्यो होइन। अनि यो किप किप उडाएर अनि के गर्नु पऱ्यो भने त 1.1 बराबर 1 प्लस are भागा 100 गर्नु पऱ्यो होइन। यसरी गर्दा पनि हुन्छ। यो सुटन यहाँ चाहिँ गरेर यो आएको यहाँ राखेर 1.1 को यसरी पावर किप अनि यसरी फेरि पावर किप होल किप यसरी राख्दै होइन गरेर अनि गर्ने। तर अब के गर्नु पर्यो भने ए यो 3 म हटाउँछु, तर म यसरी गर्दैछु, यसरी गर्छु 1 प्लस are भागा 100 गर्छु। फेरि यो 3 राख्न पाइँदैन, यहाँ चाहिँ राख्नु पऱ्यो होइन। यहाँ गरेपछि के हुने, अब यहाँबाट कति आउँदो रहेछ एन्सर, अघि मैले 1.1 को कतिपल्ट ट्राई गरिसकेको छु होइन, क्यालकुलेटर चलाउन आएन, के गर्नु पऱ्यो, पहिले त 3 लेख्नु पऱ्यो होइन, 3 लेख्ने अनि के ने सिफ्ट थिच्छ होइन, सिफ्ट अनि के अरे यो थिच्ने यो भागको न त यहाँ पनि छ है, जस्तै यो थिच्छ सिफ्ट थिचेर यो गरेँ होइन मैले, अनि 1.331 छ नि होइन, यो थिच्ने अङ्क होइन 1.1 आयो, नत्र भने होइन रुटको पनि यहाँ छ, अनि फेरि सिफ्ट थिचेर यहाँ रुट के भन्ने छ नि, यो पनि ठिकै छ होइन। यसो गरेर यहाँ पनि आइहाल्यो होइन, 3 गरेर अब यहाँ कति अरे, यहाँ पनि रहेछ है 0.331 गर्दा कति हो, त्यो 1.1 नै त आउँछ, 1.1 आउँछ। जस्तै स्क्वायरको लागि यहाँ पनि छ होइन, फेरि स्क्वायर बनाउँदाखेरि यहाँ पनि छ नि यस होइन, पावर why छ नि होइन, त्यसले पनि बन्छ भनेर भनेछ नि, त्यही त हो नि होइन। ल यहाँ पनि त्यही हो। ल यो गर्दा कति आयो भन्दाखेरि ए यो गर्दा त अघि मुखीले आइसकेको थियो होइन, मुखीले आएको झन् झन् सहिलो भएन, क्यालकुलेटरमा चेक पनि गर्नु परेन होइन, 1.1 भनेर थाहा पाइसकेको छ। 1 प्लस are भाग जस्तै 1.21 भनेर 1.1 को स्क्वायर भनेर थाहा पाएन होइन, 1.331 भनेको 1.1 को होइन कि भनेर पनि थाहा पाइसक्नु पऱ्यो होइन, प्र्याक्टिस गर्दाखेरि थाहा हुन्छ नि होइन। भनेपछि अब के गर्ने यहाँबाट, अब यहाँबाट के गर्ने 1.1 माइनसको 1 आर भाग 100 होइन। अब यहाँबाट के हुन्छ होइन, कति एन्सर हुन्छ ल त्यो चाहिँ होइन तिमीहरूले पनि गर्ने भने त ल त्यो पनि गरिदिनु। 0.1 बराबर आर भाग होइन 100 भयो होइन। यो र यो गुणन गर्दाखेरि होइन आर बराबर कति, यो 0.1 र 100 गर्दाखेरि कति हुन्छ त 10 हुन्छ। अनि आर ब्याज दरलाई के हुन्छ पर्सेन्टेजमा लेखिन्छ, 0.1 र 100 गुणन गरेर होइन 10 हुन्छ, 10% लेख्नु पऱ्यो लास्टमा होइन। तसर्थ होइन ब्याज दर आर बराबर के लेख्नु पऱ्यो भने 10% रहेछ भनेर टक्क गरेर होइन कति सजिलो रहेछ हेर है। समयकोमा पनि होइन सजिलो रहेछ दिमाग लगायो भने होइन, कको लागि होइन कति इजी रहेछ होइन। हामीले होइन ब्याज दरको लागि पनि के अरे इजी रहेछ अरे। तर हामीले के सम्झिनु पर्यो होइन, ल नोटमा हामीले के सम्झिनु पर्यो ल भन त, यदि समय निकाल्दा चाहिँ कस्तो बन्दो रहेछ, समय बन्दा चाहिँ कस्तो बन्दो रहेछ भन्दाखेरि मानिलिउँ होइन यहाँ कस्तो बनाउनु त एक पोइन्ट ल एकको यसरी टी बनायो भने ल मानिलिउँ यहाँ 1.331 यस्तो छ भने अघि यस्तै त थियो नि होइन, ल माने 1.21 थियो भने के हुन्छ यो समयको लागि यस्तो हुँदो रहेछ। अनि अब हेर है ब्याज दरको लागि कस्तो बनाऊ, त्यो प्याटर्न पनि थाहा पाइरहनुपर्छ क्या, ब्याज दरको लागि कस्तो बनाऊ भन त थाहा छ ब्याज दरको लागि ल यही भयो 1.331 भयो बराबर हैन के होला भने त 1 प्लस are हैन भागा 100 ल 3 यस्तो भन्नु ल, यस्तो भन्नु न त अघिको क्वेसन हेरेर त ठ्याक्कै यो छ कि छैन र हैन, घर यस्तो घरमा पल्टाएर हेर्दा पनि हुन्छ हैन। यहाँ त्यस्तै छ कि छैन नि, 1.331 1 प्लस are हैन बाई 100 बाई पावर के भन्दैछ, यस्तो भन्दो रहेछ। लास्टमा त पुरा अब यहीँसम्म क्यालकुलेसन गरिसकेपछि यस्तो अवस्था हुन्छ। अब यहाँबाट के गर्ने भने अब यहाँ समयको लागि भने अब यो चाहिँ क्यालकुलेटरमा राखेर हो क्या त, क्यालकुलेटरमा राखेर हैन, क्यालकुलेटरमा राखेर के गर्नु पर्यो भने त क्यालकुलेटरमा हैन, क्यालकुलेटरमा राखेर हैन के गर्नु पर्यो भने त 1.1लाई 1.1 लेख्ने, अनि फेरि आधार छ नि 1.1 गर्दाखेरि कति आयो भने त अरे 1.21 आउँदो रहेछ हैन। फेरि योसँग त मिलेन नि सेम, यो आधारबाट सेम राखेर गर्नु पर्यो। जस्तै यहाँको जोसुकै अब जस्तै 1.5 आयो भने अघि मैले ट्राई गरेँ नि हैन, गर्नु पर्यो। अब यो दुईपटक आएन भने फेरि कतिपटक गर्ने, अझै 1.1 दुईपटक भएन नि, योसँग त सेम आएन नि यो उत्तर, यो त सेम आयो त यहाँ छैन नि, 1.21 छ हैन, यहाँ त 1.331 चाहियो हामीलाई। फेरि अर्कोपल्ट गर्ने, तिनपल्ट गर्दा चाहिँ फेरि के आउँछ भने त 1.331 आउँछ। ए तिनपटक को पो रहेछ त गुणन गर्दाखेरि, तिनपटक गर्नुभयो के सम्झिनु पर्यो भन्दा 1.1 राख्नु पर्यो होइन, 1.1 राख्नु पर्यो, अनि के अरे पावर के बराबर 1.1 को यसरी टी राख्नु पर्यो। ए यो र यो उड्यो, टी बराबर 3 भन्नु पर्यो, टी बराबर कति 3 भन्नु पर्यो, अनि अब आइहाल्छ। यहाँ चाहिँ के गर्नु पर्यो, अब यहाँ चाहिँ यो र यो सेम बनाउनु पर्यो भन्यौँ हामीले होइन। यहाँ चाहिँ अब यहाँ चाहिँ अब फेरि के गर्नु पर्यो, यो आधार सेम बनाउनु पर्यो, यहाँ चाहिँ आधार उडाउनु पर्यो, आधार अथवा बेस भन्ने थाहा छ हामीलाई, आधार उस्तै बनाउनको लागि यो ट्राई गरेको होइन सेम। यहाँ चाहिँ के गर्नु पर्यो, अब यो 3 यहाँ चाहिँ घाताङ्क अब होइन, ल घाताङ्क चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि सेम बनाउनको लागि के गर्नु भयो भने त, अथवा यो 3 गर्नको लागि के अरे यसरी राख्नै पर्छ, अनिवार्य यही हो। 2 थियो भने के हुने, स्क्वायर थियो भने के हुनु पर्यो भने त यो राख्नु पर्यो। अब यो राख्ने, कुन राख्ने, यो मान राख्नु पर्यो, यो मान राख्नु पर्यो। यहाँ चाहिँ 1.31 भनेर चाहिँ यो राख्ने होइन, यो पहिले यसबाट चाहिँ खोज्दै जाने, ठ्याक्कै यो आयो भने यो चाहिँ यो किपलाई यसो यो आफै सम्झिनु पर्यो। अनि यो राख्ने यहाँ गएर लगाएर अब 1.331 राख्ने, अनि कति आउँदो रहेछ भन्दाखेरि 1.1 आएको क्या हो, 1.1 हो, यो 1.1 राखेर चाहिँ अनि के सम्झिनु पर्यो भने त यसरी किप राख्नु पर्यो यसरी, अनि 1.1 राखेर अनि यसको किप गरेर अनि फेरि 1 प्लस आर बाई 100 गरेर किप गरेर के अरे उडाउन पाइयो। नत्र भने के अरे अघि मैले के भने होइन, के गर्नु पाइयो, यसलाई यो किपलाई उडाउनको लागि के अरे 1.331 गरेर यसरी गर्ने, यसरी गर्ने 1 प्लस आर भाग 100 स्क्वायर थियो भने यहाँ रुट मात्रै राख्नु पर्यो होइन, दुई त राख्नु पर्दैन होइन, रुट भनेको स्क्वायर भनेर हामीले होइन अघि भनेर होइन, यसरी फेरि 2 भनेर यसरी राख्नु पर्दैन होइन। फेरि यस्तो भने थाहा छ तिमीलाई, यो भनेको दुईवटा सेम मध्येबाट एउटा साझा भनेर बुझ्नु पर्यो, यो तिनवटा भनेर बुझेको तिनवटा मध्ये के अरे एउटा हो भनेर सम्झिनुपर्छ होइन, चारवटा हो भने चारवटा मध्ये होइन एउटा हो भनेर सम्झिनुपर्छ होइन। ल ठिकै छ होइन। ल यो भन्नको लागि आयो भने के हुनु, यो राख्नु पर्दो रहेछ भनेर, अनि योबाट एन्सर कति आउँदो रहेछ, 1.1 आउँदो रहेछ होइन। 1 पोइन्ट यो यसो यो गर्दाखेरि अघि यो कति आएको थियो भन्दा हामीले यहाँ 1.1 आउँछ नि क्यालकुलेटरमा सिक होइन, 1 प्लस आर भाग 100। अब यहाँबाट यो 1.1 आउँदो रहेछ होइन, अघि चाहिँ हामीले किप किप उडाइदियौँ, अब यहाँ एन्सरकोबाट चाहिँ गर्नु पऱ्यो। अब यो 3 3 भएको चाहिँ उड्यो नि, 3 3 भएको सकियो, 3 3 भइसकेपछि यो मुनि मुनिको यहाँ चाहिँ घाताङ्क उड्यो होइन, घाताङ्क सेम बनाउनु पर्दो रहेछ होइन, त्यही भएर आधारबाट उत्तर गर्नु पऱ्यो। अनि यहाँ चाहिँ के अरे आधार उडाएर घाताङ्कको चाहिँ के अरे उत्तर आउँदो रहेछ। अब हेर आधारको त हिसाब गर्नु पऱ्यो, योबाट यो बाँकी आयो होइन, यो तिनवटा हिसाब चाहिँ यो आयो होइन, भनेपछि यहाँबाट त हिसाब त आइहाल्छ, अघि पढेको छ होइन, -1 हुन्छ, आर बराबर 100 हुन्छ, यो गर्दाखेरि 0.1 हुन्छ होइन, घटाउन आइहाल्छ आर बराबर। अब हामीले ल यही समग्रमा यही हेर है, लास्टमा यत्रो पढ्यो होइन, लास्टमा नोट हुँदाखेरि यो याद गर, ए यो के रहेछ होइन, टक्क आफूले लेख होइन, ए यो रहेछ भनेर सम्झ, यो रहेछ ट्याक्कै यो सम्झिनु पऱ्यो। अनि यसबाट आउँदाखेरि होइन ए लास्टमा ब्याज दरको चाहिँ होइन यो रहेछ भनेर टक्क आफूले कपीमा बनाऊ होइन, के रहेछ भनेर टक्क गरेर गर। ल आजलाई यति नै होइन, अर्को फेरि होइन क्वेसन फेरि हामी होइन अर्को भिडियोमा हामी लिएर आउँछौँ। ल आफूले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो मजाले। अनि आफूले प्र्याक्टिस गरेपछि जब मिलिसकेपछि चाहिँ अनि के भन्नु त आफूले आफूलाई चाहिँ ओहो मलाई अलिअलि पारा आउँदो रहेछ भन्ने होइन, फेरि आएन भने चाहिँ अझै के गर्नु पऱ्यो, आफूले बुझ्नु पऱ्यो। ल आजलाई यति नै।